आज यो पुस्तकलाई चाहिँ तिनवटा भागमा बाँडेको कुराहरू हामी पाउँदछौँ। अनि 1 देखि 4 अध्यायसम्म हेर्ने हो भने बितेका समयमा परमेश्वरको अनि विश्वासयोग्यता भनेर हामीले पाउँदछौँ फर्स्टमा। अनि दोस्रोमा 5 देखि 26 अध्याय चाहिँ परमेश्वरको भविष्यवाणीका प्रतिज्ञाहरू भनेर हामी त्यहाँ पाउँदछौँ। अनि मैले यो के अरे परिचयलाई पढिसकेँ। अनि मत्ती 5:17 अध्यायलाई हामी पढेर आजको वचनमा म जानेछु है त। मत्ती 5:17 अध्यायमा यसरी लेखिएको छ, यहाँ प्रभु यीशु ख्रीष्ट स्वयंले भन्नुभएको वचन हो। अनि यहाँ 17मा म पढ्नेछु, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। हालेलुया। हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ व्यवस्थालाई रद्द गर्न आउनुभएको होइन तर पुरा गर्न आउनुभएको भनेर प्रभु यीशु ख्रीष्ट स्वयंले भन्नुभएको छ। अनि हुन्छ, अब म वचनमा जानेछु। अनि वचन चाहिँ तपाईँहरूको माझमा व्यवस्था 8 अध्यायको 1 देखि 20 सम्म मैले लिएर आएको छु। अनि आज यो 8 अध्यायलाई हामी हेर्दै गर्दाखेरि आज विषय हामीले पाउन सक्छौँ। हामीले यहाँ माथि है स्क्रिनमा पनि हामीले पाउँछौँ, अनि त्यहाँ हेर्न सक्नुहुन्छ। अनि 8 अध्यायमा परमप्रभुलाई नभुल्नु भनेर चाहिँ पाउँदछौँ। अनि म 1 देखि पढ्नेछु। मैले तिमीहरूलाई आज्ञा दिएका सबै आज्ञा होसियारी साथ मान कि तिमीहरू जीवित रहन र सङ्ख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक भनेर यहाँ लेखिएको छ। अनि आज यो जुन व्यवस्थाको पुस्तक चाहिँ मोशाले आज लेख्नु भएको हो। अनि आज मोशाले चाहिँ आज इजरायलीहरूलाई आज के भन्दै हुनुहुन्छ आज यहाँ वचनद्वारा हामी हेर्नेछौँ। अनि यहाँ पहिलो 1 नम्बरमै हामीले पायौँ कि आज मैले तिमीहरूलाई आज दिएको सबै आज्ञा होसियारी साथ मान कि तिमीहरू जीवित रहन र सङ्ख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक भनेको छ। अनि हामीले एक पदलाई हेर्दै गर्दा हामीले यहाँनिर चारवटा कुरालाई पाउँदछौँ। अनि यो चारवटा कुराहरू चाहिँ के हुन् भन्दाखेरि पहिलोमा चाहिँ सबै आज्ञा होसियारी साथ मान भनेको छ। परमेश्वरको आज्ञा चाहिँ होसियारी साथ मान। अनि दोस्रोमा चाहिँ जीवित रहन अथवा बाँच्न भन्ने हामी यहाँ बुझ्छौँ। अनि बाँच्नेछौ भन्न खोजेको छ। अनि तेस्रोमा सङ्ख्यामा बढ्न सक भनेर हामी पाउँछौँ भने चारमा चाहिँ अनि परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको आज देशमा लाँदै हुनुहुन्थ्यो, अनि तिमीहरू त्यो देशलाई चाहिँ तिमीहरूले अधिकार पाउनेछौ, त्यो देशमा तिमीहरूले गएर चाहिँ अधिकार गर्न सक्नेछौ भनेर हामीलाई चारवटा कुरा यहाँ पहिलो 1 नम्बरबाट हामी यहाँ पाउन सक्छौँ। अनि यहाँनिर मोशाले चाहिँ इजरायलीहरूलाई भन्ने क्रममा चाहिँ के भनेका छन् भन्दा, यदि तिमीहरूले सबै परमेश्वरको आज्ञालाई होसियारी साथ पालन गर्यौ भने, मान्यौ भने चाहिँ तिमीहरू है बाँच्नेछौ भनेर यहाँ भनेको छ। अनि जब तिमीहरू बाँच्नेछौ अनि तिमीहरू चाहिँ सङ्ख्यामा बढ्दै जानेछौ। अनि जब सङ्ख्यामा बढ्दै जानेछौ तिमीहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू गएर चाहिँ त्यहाँ अधिकार गर्न सक्नेछौ भनेर आज है यहाँनिर मोशाले भनिरहेका छन् इजरायलीहरूलाई। अनि यहाँनिर हामीले आज्ञा पालन भन्ने कुरामा आज हेर्दै गर्दाखेरि चाहिँ हामी के पाउँछौँ भन्दा हाम्रो परमेश्वरले चाहिँ बलिदानभन्दा आज्ञा पालन रुचाउनुहुन्छ भन्ने कुरा हामी पहिलो सामुएल 15:22 अध्यायमा हामी त्यहाँ पाउँछौँ। आज हाम्रो परमेश्वरले चाहिँ बलिदानभन्दा पनि पहिला चाहिँ परमेश्वरको आज्ञा पालनमा रहेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। अनि आज्ञा पालन चाहिँ धेरै महत्त्वपूर्ण छ भनेर यहाँनिर इजरायलीहरूलाई बताउन खोजेको कुराहरू हामी पाउँछौँ। अनि 2 नम्बरमा हामी पढ्नेछौँ।
तिमीहरूलाई दिन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो यो स्मरण गर भनेर मोशाले भन्दैछन् इजरायलीहरूलाई। अनि यहाँनिर चाहिँ आज 2 अध्यायमा चाहिँ हामी हेर्दै जाने हो भने आज 40 वर्षको यात्रा जुन मरुभूमिको यात्रामा परमेश्वरले आज डोरियाएर चाहिँ जुन मिश्र देशको दासत्वदेखि चाहिँ आज त्यो कनान देशमा लाँदै हुनुहुन्थ्यो। अनि जुन मिश्र देशदेखि कनान देशमा जानको लागि चाहिँ 40 दिन मात्र लाग्थ्यो, तर है आज परमेश्वरले आज किन 40 वर्ष उहाँले लम्ब्याउनु भयो भन्दा इजरायलीहरूको अविश्वासको कारणले, आज उनीहरूको गनगनको कारणले, उनीहरू नम्र नभएको कारणले, अनि उनीहरू चाहिँ अहङ्कारी भएको कारणले गर्दा त्यति धेरै लामो 40 वर्ष लागेको कुराहरू हामी पाउँदछौँ। परमेश्वरले 40 दिन भन्नुभयो, के अरे 40 दिन लाग्ने थियो, तर एक दिनलाई चाहिँ एक वर्षमा लम्ब्याउनु भएको छ। त्यो कुराहरू हामी यहाँ पाउँछौँ। अनि त्यसै कारणले त्यो 40 दिनलाई चाहिँ 40 वर्ष लागेको छ। अनि यो डोर्याउँदै गर्ने क्रममा चाहिँ आज किन 40 वर्ष लाग्यो भन्दाखेरि चाहिँ आज इजरायलीहरूलाई चाहिँ परमेश्वरले माया गर्नुहुन्थ्यो, आज प्रेम गर्नुहुन्थ्यो। उहाँका मानिसहरूलाई उहाँले जहिले पनि प्रेममा राख्न चाहनुहुन्थ्यो, अनि उहाँले नम्र तुल्याउन चाहनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ आज ती मानिसहरूले चाहिँ आज्ञा पालन परमेश्वरको गरेको चाहनुहुन्थ्यो। अनि परमेश्वरले धेरै आश्चर्य काम पनि आज उनीहरूको जीवनमा जुन इजरायलीहरूले चाहिँ देखुन् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ आज यहाँनिर 2 पदमा लेखिएअनुसार आज हामी यहाँ दुईटा तिनवटा कुरा हामी यहाँ पाउँछौँ। तिनीहरूलाई दिन तुल्याउनको लागि, एउटा नम्र बनाउनको लागि पनि परमेश्वरले त्यो 40 दिनको उजाड स्थानमा यात्रा गर्दै लानुभएको थियो। अनि आज परमेश्वरले त्यो समयमा इजरायलीहरूको जाँच गर्नको लागि पनि आज है परमेश्वरको वचन मान्ने हृदय, आज्ञा पालन गर्ने हृदय चाहिँ आज इजरायलीहरूमा छ कि छैन, मेरो मानिसहरूमा छ कि छैन भनेर उहाँले जाँच गर्नको लागि पनि आज यो मरुभूमिबाट आज हिँडेर अथवा डोरियाएर परमेश्वरले लाँदै हुनुहुन्थ्यो। हालेलुया। है आज तपाईँ र मेरो पनि यात्रा छ अहिले। है आज जसरी इजरायलीहरूलाई परमेश्वरले आज त्यो मिश्र देशको दासत्वबाट आज त्यो कनान देशमा लाँदै हुनुहुन्थ्यो नि, दुध र मह बग्ने ठाउँमा, प्रशस्तताको देशमा लाँदै हुनुहुन्थ्यो। आज तपाईँ र मलाई पनि आज परमेश्वरले जुन है हामीले परमेश्वरलाई, उहाँले हामीलाई चुन्नुभयो, हामीले उहाँलाई चुनेको होइन, परमेश्वर स्वयंले हामीलाई चुन्नुभएको। अनि आज हामीलाई चुन्नुभएको भने हाम्रो पनि यात्रा छ। जसरी इजरायलीहरूलाई दासत्वबाट निकालेर लाँदै हुनुहुन्छ परमेश्वरले त्यो आशिष दिनुभएको देशमा आज तपाईँ र मेरो पनि यात्रा छ है। संसारमा रहन्जेल हाम्रो यात्रा चाहिँ आज अनन्त अनन्त जीवन प्राप्त गर्ने यात्रा छ। अनि यो यात्राहरूमा आज तपाईँ र मलाई पनि परमेश्वरले जाँच गर्नुहुन्छ। अनि तपाईँ र मलाई पनि परमेश्वरले, तर यो जाँचको समयमा अनि परीक्षा आएको समयमा हामीले हाम्रो हृदय चाहिँ कस्तो बनाइरहेका छौँ त? आज हामीले हाम्रो हृदयलाई नम्र बनाएर परमेश्वरको आज्ञा पालनमा रहेर परमेश्वरमा एकदम दीन भएर हाम्रो हृदयलाई चाहिँ एकदम परमेश्वरको वचन अनुसार हिँडेर चाहिँ आज हामी लागिरहेका छौँ भने त्यो के अरे त्यो अनन्त अनन्त जीवनलाई हामीले पनि भोलिको दिनमा प्राप्त गर्न सक्छौँ भनेर चाहिँ आजको यो वचनबाट हामीलाई पनि परमेश्वरले आज है सचेत गराउँदै हुनुहुन्छ अनि भन्ने कुराहरू हामी यहाँ पाउँछौँ। अनि 3 अध्यायलाई म पढ्ने, के अरे 3 पदलाई पढ्नेछु। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो, अब तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको थियो भनेर मोशाले भन्दैछन् यहाँ इजरायलीहरूलाई।
अनि यहाँनिर 3 अध्याय के अरे 3 पदमा चाहिँ हामी पाउँदछौँ कि आज परमेश्वरले किन इजरायलीहरूलाई नम्र बनाउनु भयो, किन नम्र बनाउनु भयो भन्दा आज उनीहरू भोकले पीडित भएका थिए। आज त्यो मरुभूमिमा है आज केही पनि थिएन, न पानी थियो न है आज खानाको निम्ति कुनै पनि आहारहरू पाइन्थ्यो। तर पनि आज त्यहाँनिर इजरायलीहरूलाई त्यो बाटो भएर जाँदै गर्दाखेरि आज भोकले पीडित बनाउनु भएको छ है आज इजरायलीहरूलाई। अनि त्यो भोकले पीडित बनाउँदै गर्दा चाहिँ मेरो मानिसहरू चाहिँ कतिको नम्र हुँदा रहेछन् त, अनि आज कतिको नम्र भएर मेरो वचन आज्ञा पालन गर्दा रहेछन् त भनेर चाहिँ परमेश्वरले जाँच गर्नुभएको छ। अनि आज भोकले पीडित तुल्याउनु भएर अनि तिनीहरूलाई आज नम्र हुनको निम्ति सिकाउनु भएको थियो। आज भोकले पीडित हुँदै गर्दा धेरै उनीहरूले गनगन गरेको कुराहरू हामी पाउँछौँ। आज पानी पिउन नपाउँदाखेरि त्यस्तो मरुभूमिमा आज पानी खानै पाइएन। हामी मिश्री देशमा हुँदाखेरि त मिठो मिठो है दासत्वमा भएर पनि हामी मिठो मिठो खाना पाएका थियौँ, पानी पिउन पाएका थियौँ। तर यो मरुभूमिमा त हामीले केही पनि खान पनि पाएनौँ, न त पिउन पनि पायौँ भनेर उनीहरूले गनगन गरिरहेका थिए। अनि त्यो समयमा चाहिँ परमेश्वरले एकदम भोको है आज भोकले पीडित बनाएर चाहिँ परमेश्वरले नम्र तुल्याउन चाहनुभएको थियो भनेर चाहिँ यहाँनिर मोशाले भनिरहेका छन्। अनि यो मन्ना खुवाउने आज है मन्ना खुवाउने कुरा चाहिँ जुन पिता पुर्खालाई पनि थाहै थिएन, पिता पुर्खाले आज थाहै नपाएको कुरा पनि आज इजरायलीहरूलाई परमेश्वरले आज खुवाउँदै लानुभएको कुराहरू हामी पाउँछौँ। अनि मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो भनेर हामी यहाँ पाउँदछौँ। अनि जब यो खण्डलाई हामीले हेर्ने हो भने आज यो खण्डलाई हेर्दै गर्दाखेरि आज एक व्यक्तिको जीवन चाहिँ केवल हैन शारीरिक जीवनमा मात्र सीमित छैन, तर जीवनको आज स्वास्थ्यतामा भनेको छ, आज शरीरको स्वास्थ्यतामा हैन जीवनको स्वास्थ्यतामा एउटा आज शारीरिक अथवा यो आत्मिक दुवै है आज दुवैको कुरा गरेको छ। अनि शारीरिक अथवा है आत्माको कुरा गर्दै गर्दा यो दुवै कुरालाई हामीले बुझ्न सक्छौँ। अनि परमेश्वरसँगको सम्बन्ध र उहाँको वचन पालनमा निर्भर रहन्छ भनी सिकाउन परमेश्वरले मरुभूमिमा आफ्ना मानिसहरूका जीवनमा जाँचहरू र सङ्कटहरू ल्याउनु भयो भन्ने हामी यहाँ बुझ्न सक्छौँ। आज परमेश्वरले इजरायलीहरूलाई आज शरीरको भोकोपन चाहिँ है खानेकुरामा मात्र सीमित छैन, तर आत्मालाई बचाउनको लागि पनि हामीलाई परमेश्वरको वचनको आवश्यक छ भन्ने कुरालाई बुझाउनको लागि इजरायलीहरूलाई है आज के अरे त्यो भोको अनि प्यासीपना भएर जान दिनुभएको कुराहरू हामी पाउँदछौँ। अनि जब हामीले मत्ती 4:4 आज 4 पदलाई हेर्ने हो भने त्यहाँनिर प्रभु यीशु ख्रीष्टले चाहिँ आज यो खण्ड चाहिँ आज आफ्नो परीक्षाको समयमा पनि उद्धृत गर्नुभएको छ। अनि त्यहाँनिर भन्नुभएको छ, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले चाहिँ जीवित रहन्छ भनेर परमेश्वरले मत्ती 4:4 पदमा भन्नुभएको छ। अनि यो किन भन्नुभयो त भन्दाखेरि चाहिँ आज तपाईँ र मलाई आज उहाँमाथि दृढ भरोसा राख्न अनि उहाँको वचनलाई ग्रहण गर्न परमेश्वरले सिकाउनु भएको कुराहरू हामी यहाँ पाउँछौँ। अनि तपाईँ र हाम्रो जीवनमा पनि आज यस्तै भोको प्यासी अनि कठिनाइहरू भएर जाँदै गर्दा पनि आज परमेश्वरले आजको यो वचनबाट चाहिँ तपाईँ र मलाई सिकाउन चाहनुहुन्छ। हालेलुया। अनि हुन्छ, अब म 4 पदलाई पढ्छु। ती 40 वर्षसम्म तिमीहरूका जिउको लुगा फाटेन र तिमीहरूका खुट्टा सुनिएनन्। आज त्यत्रो 40 वर्षको यात्रामा आज जब पनि ती मानिसहरू इजरायलीहरूको आज जिउको लुगा पनि फाटेन अनि उनीहरूको खुट्टा पनि त्यति लामो समयसम्म हिँड्दा सुनिएन भनेर यहाँ लेखिएको छ। किनभने आज परमेश्वरले आफ्ना मानिसहरूलाई जहिले पनि उहाँको सुरक्षामा राख्नुभएको छ अनि राख्नुहुन्छ। हालेलुया।
अनि 5 पदलाई म पढ्नेछु। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ भनेर यहाँ लेखेको छ। आज ताडना परमेश्वरले हामीलाई, तपाईँ र मलाई परमेश्वरले माया गरेको मानिसहरूलाई ताडना दिनुहुन्छ। अनि ताडना दिँदै गर्दा आज त्यो ताडनालाई चाहिँ तपाईँ र मैले दुःखदायी मान्नु हुँदैन। ताडनालाई चाहिँ हामीले खप्नुपर्छ अनि एउटा उत्साहित हुनुपर्छ भनेर चाहिँ आज हामी यहाँबाट पाउन सक्छौँ। अनि प्रकाश 3 को हामीले 19 पदमा हेऱ्यौँ भने आज त्यही कुराहरू त्यहाँ लेखिएको छ। यूहन्नाले यही कुराहरू भन्दछन् प्रकाशको पुस्तकमा। प्रकाश 3 को 19 पदमा त्यहाँ हेर्ने हो भने त्यहाँ लेखिएको छ, जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु, यसकारण उत्साहित हो र पश्चाताप गर भनेको छ। अब परमेश्वरले हामीलाई आज हाम्रो आत्मिक यात्राहरूमा ताडना दिँदै गर्दा, उहाँले हामीलाई वचनद्वारा हप्काउँदै गर्दा हामी कतिको उत्साहित भएका छौँ त? कि आज त्यो वचनले मलाई नै भनेको भनेर हामी सुधार्ने आजतिर लागेका छौँ कि आज त्यो वचनले हामीलाई भनेको, मलाई भनेको भनेर हामी दुःख मानिरहेका छौँ? आज हाम्रो जीवनमा भएका कमी कमजोरीलाई चाहिँ पश्चाताप गरेर परमेश्वरको आज्ञा पालनमा रहेको उहाँतिर फर्केको परमेश्वर चाहनुहुन्छ। आज तपाईँ र मलाई यो वचनद्वारा उत्साह दिनुभएको छ। हालेलुया। अनि म 6 पदलाई पढ्नेछु। परमप्रभु तिमीहरूका परमेश्वरका मार्गमा हिँडेर र उहाँको भय मानेर उहाँका आज्ञाहरू पालन गर भनेर मोशाले इजरायलीहरूलाई भन्दैछन्। तिमीहरू चाहिँ आज परमेश्वरको मार्गमा हिँड है। आज तिमीहरू चाहिँ परमेश्वरको भयलाई मान है। जब तिमीहरूले परमेश्वरको मार्गमा हिँडेर परमेश्वरको भयलाई मानेर आज्ञा पालनमा रहन्छौ भने आज परमेश्वरले तिमीहरूलाई चाहिँ दुध र मह बग्ने देशमा पुर्याउँदै हुनुहुन्छ भनेर चाहिँ मोशाले भनेका छन्। अनि 7 अध्यायमा, के अरे 7 पदमा, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई एउटा असल देशमा लैजाँदै हुनुहुन्छ। त्यहाँ खोला नाला र मूल फुटेका पानी पहाड र बेसी भएर बग्छन्। त्यो देश गहुँ, जौ, दाख, नेभारा, दारिम, भद्राक्षको तेल र महले भरिएको छ। त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन। त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। त्यस देशमा ढुङ्गाहरू फलामका छन् र त्यहाँका पहाडहरू तिमीहरूले तामा निकाल्ने छौ भनेर यहाँ भनेको कुरा मैले 9 पदसम्म पढेँ। अनि 10लाई पनि पढ्नेछु। जब तिमीहरू तृप्त होउन्जेल खान पाउनेछौ तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर। हालेलुया। आज यहाँ मोशाले चाहिँ आज यो जति पनि 6 देखि 10 पद हामीले हेऱ्यौँ, आज यहाँनिर हेर्दै गर्दा मोशाले इजरायलीहरूलाई के भनेको छन् भन्दाखेरि, जब तिमीहरू चाहिँ परमेश्वरको भय मानेर आज्ञा पालनमा रहेर आज उहाँको विधि विधानहरूलाई तिमीहरूले पालन गर्छौ भने चाहिँ परमेश्वरले आज तिमीहरूलाई चाहिँ त्यो कनान देशमा दुध र मह बग्ने ठाउँमा पुर्याउँदै हुनुहुन्छ। पुगेपछि चाहिँ आज तिमीहरूलाई त्यहाँनिर धेरै तिमीहरूले देख्नेछौ, खोला नाला देख्नेछौ, पहाड झरना हरेक है परमेश्वरको आज त्यहाँनिर सृष्टिलाई तिमीहरूले देख्नेछौ। अनि भद्राक्ष अनि हरेक फलफुलहरू, नेभारा, दारिम सबै कुराहरू त्यहाँनिर तिमीहरूले पाउनेछौ। आज त्यो चाहिँ प्रशस्तताको देश हो। अनि त्यहाँनिर तिमीहरू गए पछाडि आज यी सबै कुराहरू तिमीहरूले पाउनेछौ। अनि जब तिमीहरूलाई चाहिँ आज त्यो कुराहरू मिल्नेछ, अनि त्यो कुराहरू तिमीहरूले है आज जब तिमीहरूले पाउनेछौ, अनि 10मा आएर भनेको छ, तब तिमीहरू तृप्त होउन्जेल है खाना पाउनेछौ भनेर यहाँ भनेको छ। त्यो देशमा पुगेपछि चाहिँ तिमीहरूले चाहिँ प्रशस्तसँगले तिमीहरूले खान पाउनेछौ। तिमीहरूलाई कुनै कुराको अभाव हुने छैन, तिमीहरूलाई कुनै कुराको खाँचो हुने छैन। अनि त्यहाँ चाहिँ प्रशस्तै प्रशस्तले तिमीहरू भरिभराउ हुनेछौ। अनि जब तिमीहरूले आज प्रशस्तसँगले खान पिउन पाउँछौ तब है तिमीहरूले त्यो देश असल परमप्रभुले असल देश दिनुभएको निम्ति चाहिँ तिमीहरू सधैँ परमेश्वरलाई धन्यवाद चढाओ। अनि तिमीहरू चाहिँ जहिले पनि आज त्यो देशमा पुगेर तिमीहरूले यति धेरै परमेश्वरको आशिषलाई प्राप्त गर्दै गर्दाखेरि चाहिँ तिमीहरूले परमेश्वरलाई धन्यवाद दियौ। तिमीहरूको हृदय चाहिँ धन्यवादले भरियोस् अनि तिमीहरूले चाहिँ परमेश्वरको प्रशंसा गर्नु भनेर चाहिँ मोशाले बताएको कुराहरू हामी पाउँदछौँ यहाँ। आज तपाईँ र मलाई पनि आज परमेश्वरले कुन अवस्थाबाट आजसम्म ल्याउनु भएको छ अनि कुन आज अवस्थामा राख्नु भएको छ तपाईँ र मलाई थाहा छ। अनि आज यो प्रशस्तताको आज देशमा आएर पनि यति धेरै हामीसँग प्रशस्त हुँदै गर्दा के तपाईँ र मैले परमेश्वरलाई धन्यवाद दिएका छौँ त? अनि परमेश्वरको हामीले प्रशंसा गरेका छौँ त? परमेश्वरलाई दिनौँ हाम्रो जीवनबाट प्रशंसा र धन्यवादको भेटीहरू हामीले चढाउन सकेका छौँ त? आज त्यो कुरा चाहिँ तपाईँ र मलाई चुनौतीको कुरा छ। आज है यति धेरै प्रशस्त हुँदै गर्दा के तपाईँ र मैले परमेश्वरलाई त भुलेका छैनौँ? यो कुराहरू परमेश्वरले आज मोशाद्वारा इजरायलीहरूलाई पनि बताउँदै हुनुहुन्थ्यो है। इजरायलीको यात्राहरूमा है सँगसँगै परमेश्वर आज परमेश्वरले एउटा मोशालाई माध्यम बनाउनु भएको थियो, तर परमेश्वर चाहिँ इजरायलीहरूको साथ साथमा हिँडिराख्नु भएको छ। अनि आज तपाईँ र मेरो आत्मिकी यात्राहरूमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि आज कतिको हामीले परमेश्वरलाई प्रशंसा, महिमा, उहाँलाई धन्यवाद चढाउन सकेका छौँ त? प्रशस्त हुँदै गर्दा त्यो कुरा पनि आज यहाँको के अरे वचन पढ्दै गर्दा हामीले पाउन सक्छौँ। अब म 11 पदलाई पढ्नेछु अनि 11 पददेखि म 14 पदसम्म जानेछु है त। ल, सावधान बस, मैले तिमीहरूलाई अब आज दिएका उहाँका आज्ञाहरू र उहाँका विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल भनेर चाहिँ मोशाले इजरायलीहरूलाई चेतावनी दिँदैछन्। 12ले भन्छ, नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देश मिश्रबाट ल्याउनुहुने परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ भनेर चाहिँ आज इजरायलीहरूलाई चेतावनीको कुराहरू मोशाले दिँदैछन्। आज 11देखि हामीले 14सम्म हेऱ्यौँ। अनि आज यहाँनिर हेर्दै गर्दा अब जब प्रशस्तताको देशमा आज तिमीहरू पुग्नेछौ अनि त्यहाँ पुगेर चाहिँ आज है तिमीहरूले परमेश्वरलाई धन्यवाद दिनु, परमेश्वरको प्रशंसा गर्नु भनेका छन् भने आज 11मा आएर अझ तिमीहरू चाहिँ सावधान सहित बस। आज तिमीहरूलाई परमेश्वरको आज्ञा यही छ कि तिमीहरूले परमेश्वरको आज्ञालाई नभुल्नु, परमेश्वरको विधि विधानलाई उल्लङ्घन नगर्नु भनेर चाहिँ इजरायलीहरूलाई सिकाउँदै हुनुहुन्छ। अनि नत्र त तिमीहरू आज खाएर तृप्त हुनेछौ अनि तिमीहरू चाहिँ राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, तिमीहरूलाई आज कुनै कुराको अभाव हुने छैन, तिमीहरू बगालमा पनि बढ्नेछौ हैन, तिमीहरूको धेरै बगालहरू हुनेछ, बथानहरू वृद्धि भएर जानेछ, तिमीहरूसँग सुन चाँदी धन सम्पत्ति दौलतहरू तिमीहरूमा प्रशस्त हुनेछ। अनि त्यो प्रशस्त हुँदै गर्दा तिमीहरूको हृदय चाहिँ अहङ्कारीले नभरियोस् हैन, परमेश्वरको वचन विपरीत तिमीहरू नहिँड्नु, परमेश्वरको वचनलाई उल्लङ्घन नगर्नु भनेर चाहिँ आज चेतावनी दिँदै हुनुहुन्छ मोशाले। आज त्यो कुरालाई चाहिँ तिमीहरूले नभुल्नु, आज त्यो परमेश्वरको कृपालाई तिमीहरूले नभुल्नु, परमेश्वरको आज्ञा पालन आज आज्ञा पालनलाई नभुल्नु भनेर चाहिँ मोशाले इजरायलीहरूलाई भन्दैछन्। आज तपाईँ र मलाई पनि आज यसरी प्रशस्त हुँदै गर्दा अहिलेको वर्तमान है परिस्थितिहरूमा तपाईँ र मलाई प्रशस्त हुँदै गर्दा आज हामीले कतिको परमेश्वरलाई है परमेश्वरको आज्ञा पालनमा रहेका छौँ, कतिको परमेश्वरलाई प्रशंसाको कुराहरू हामीले परमेश्वरलाई प्रशंसा र महिमाको है आज शब्दहरू परमेश्वरलाई दिइरहेका छौँ। आज त्यो कुरा पनि परमेश्वरको वचनद्वारा तपाईँ र मलाई चेतावनी दिएको कुराहरू हामी पाउँदछौँ। आज तपाईँ र मलाई प्रशस्त हुँदै गर्दा तपाईँ र मैले हाम्रो परमेश्वरको कृपालाई भुल्नु हुँदैन, हामी अहङ्कारी हुनु हुँदैन। हामीसँग भएको जे छ त्यो कुरा चाहिँ परमेश्वरबाट आएको भनेर हामीलाई है हामीले थाहा गर्नुपर्छ अनि सधैँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ भनेर चाहिँ आजको वचनबाट है तपाईँ र मलाई सिकाइराख्नु भएको छ। अनि म 15 देखि हेर्नेछु। 15ले भन्छ, उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरू भएको निर्जल र रुखो भूमि भएको विशाल र भयानक उजाड स्थानको बीचमा डोर्याउनु भयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा नभएको मन्ना खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनु भएर जाँच्नुभयो। अनि 17ले भन्छ, हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला। अनि 18ले भन्छ, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गराउनुहुन्छ, जो आजसम्म छँदैछ। हालेलुया। अनि यहाँनिर चाहिँ 15 देखि हेर्ने हो भने चाहिँ आज है मोसाले यही कुराहरू भनिरहेका छन् कि तिमीहरूलाई चाहिँ त्यो मरुभूमि भएर जाँदा विषालु सर्पहरू र बिच्छीहरू भएको निर्जल भूमिहरू भएर जाँदै गर्दा त्यो डरलाग्दो र भयानक आज उजाड स्थानमा परमेश्वरले त्यस्तो बीचबाट भएर जाँदा पनि तिमीहरूलाई सुरक्षासँग परमेश्वरले डोर्याएर लानुभयो। अनि तिमीहरूको है आज प्यासलाई मेटाउनको निम्ति चट्टानबाट तिमीहरूलाई पानी निकालेर आज तिमीहरूलाई दिनुभयो। अनि है आज यति हुँदा हुँदै पनि आज परमेश्वरको के अरे अन्त्यमा परमेश्वरको भलो होस् भनेर, ए तिमीहरूको भलो, सरी मैले अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा नभएको मन्ना खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनु भयो र जाँच्नु भयो भनेको छ है। आज यहाँनिर चाहिँ आज तिमीहरूकै भलो होस् भनेर चाहिँ यी सबै कुराहरू चाहिँ परमेश्वरले तिमीहरूको भलोको निम्ति गर्नुभएको छ। अनि तिमीहरूलाई आज चट्टानबाट पानी निकालेर खुवाउनु भयो अनि मन्ना जुटाइदिनु भयो त्यो मरुभूमिमा पनि। आज यो कुराहरू चाहिँ है आज तिमीहरूको निम्ति गर्नुभएको थियो, तिमीहरूको हृदयलाई नम्र तुल्याउनको निम्ति अनि तिमीहरूलाई चाहिँ एउटा है परमेश्वरको वचनमा आज्ञा पालनमा हिँडाउनको निम्ति चाहिँ आज यो सबै कुराहरू तिमीहरूको बिचमा परमेश्वरले गर्नुभएको थियो। अनि त्यसै कारणले गर्दा आज परमेश्वरलाई कहिले पनि तिमीहरूले नभुल्नु, परमेश्वरको नै महिमा गर्नु, परमेश्वरलाई नै धन्यवाद दिनु, परमेश्वरकै प्रशंसा गर्नु भनेर चाहिँ मोसाले भनिरहेका छन्। अनि जब तिमीहरू प्रशस्तसँगले आज त्यो देशमा गएर चाहिँ है तिमीहरूले चाहिँ धन सम्पत्ति कमाउँछौ, आज तिमीहरूको है सबै कुरामा आयस्ता हुन्छ। अनि त्यति बेला चाहिँ आज तिमीहरूले मनमा यो सबै कुराहरू चाहिँ मेरै शक्तिले मेरै बलले यो कमाएको हो अनि मेरै हातले कमाएको हो भनेर तिमीहरूले चाहिँ मनमा नसोच्नु भनेर चाहिँ आज चेतावनी दिइरहेका छन् इजरायलीहरूलाई। आज यो चाहिँ सबै कुरा यो धन सम्पत्ति आज कमाउने शक्ति ज्ञान बुद्धि पनि परमेश्वरले नै दिनुभएको हो। अनि यहाँनिर चाहिँ तिमीहरूको हातहरूले कमाएको, आज मैले मेरै ज्ञान बुद्धिले मेरै शक्तिले आज मेरै बलले कमाएको भनेर तिमीहरूले कहिल्यै पनि नसोच्नु भनेर चाहिँ मोसाले इजरायलीहरूलाई भन्दैछन्। अनि 18ले भन्छ, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ कि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। हालेलुया। आज जुन धन सम्पत्ति कमाउने बल शक्ति सामर्थ्य पनि परमेश्वरले नै दिनुहुन्छ। अनि त्यो कुरालाई चाहिँ तिमीहरूले सम्झ, तिमीहरूको ज्ञान बुद्धि शक्तिले तिमीहरूले केही पनि गरेको होइन भनेर चाहिँ आज चेतावनीको कुराहरू परमेश्वरको वचनबाट तपाईँ र मलाई पनि आएको छ। आज है तपाईँ र मलाई पनि आज यति धेरै हामीमा है धन सम्पत्ति, हाम्रो घर, हाम्रो गाडी, हाम्रो भौतिक कुराहरूमा हामी प्रशस्त छौँ। अनि यो हुँदै गर्दा आज तपाईँ र मैले पनि आज यो जति पनि कमाउन सक्यौँ, आज हामीले सबै यो भौतिक कुराहरू प्राप्त गर्न सक्यौँ, केवल एकमात्र परमेश्वर जो सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई दिनुभएको बल अनि शक्तिद्वारा यो सबै कुराहरू हुन सकेको छ। हामीले परमेश्वरले ज्ञान बुद्धि दिनुभयो धन सम्पत्ति कमाउने, अनि हामीले कमायौँ। हामीलाई स्वास्थ्य दिनुभयो, हामीले कामहरू गर्न सक्यौँ अनि हामीले कमायौँ। आज यो सबै कुराहरू चाहिँ परमेश्वरद्वारा नै हो भनेर परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ भनेर यहाँ सिकाइरहेको कुराहरू हामी पाउँछौँ। अनि अब आज हामीले हेर्ने हो भने, आज शिक्षाको क्षेत्रमा हेर्ने हो भने आज हाम्रो नानीहरूले है आज पढिरहेका छन्। आज हाम्रो नानीहरूले पनि आज यो कुराहरू सोच्नुपर्छ कि आज मलाई शिक्षा दिनुहुने चाहिँ हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आज उहाँले नै तपाईहरूलाई अनि हामीलाई ज्ञान बुद्धि नदिनु भएको भए उच्च शिक्षा हासिल हामीले गर्न सक्ने थिएनौँ। त्यसै कारणले गर्दा जहिले पनि तपाईँ र म चाहिँ परमेश्वरमा धन्यवादी हुनुपर्छ। अनि आज यो सबै कुराहरू परमेश्वरबाट नै प्राप्त गरेका हौँ भन्ने कुरालाई हामीले सोच्नुपर्छ। अनि यसरी नै तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गराउनुहुन्छ जो आजसम्म छँदैछ। आज परमेश्वरले बाँध्नु भएको करार, आज जुन पिता पुर्खासँग बाँध्नु भएको करार थियो, त्यो करार चाहिँ अझैसम्म पनि आज रहिरहेको छ। अनि आज तपाईँ र मैले चाहिँ आज है परमेश्वरको वचनलाई उल्लङ्घन गर्नु हुँदैन, परमेश्वरको वचनलाई हामीले बिर्सनु हुँदैन, ख्याल ठट्टा पनि गर्नु हुँदैन परमेश्वरको वचनमा है। आज परमेश्वरको वचनले आज जे सिकाउँदछ त्यो गर्नुपर्छ, अनि त्यो जे गर्नु हुँदैन भनेको कुराहरू हामीले गर्नुहुन्न। आज जे गर्नुपर्छ भनेर परमेश्वरको वचनमा हामी पाउँछौँ, त्यो कुराहरू हामीले गर्नै पर्छ आज परमेश्वरको वचनमा रहेर। हालेलुया। अनि अब 19 र 20 पदलाई म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, म आज तिमीहरूलाई यो कडा चेतावनी है दिँदैछु कि तिमीहरूले परमप्रभु हाम्रा परमेश्वरलाई बिर्स्यौ र अन्य देवताहरूको पछि लागेर तिमीहरूको आराधना र पूजा गर्यौ भने तिमीहरू अवश्य नष्ट हुनेछौ। अनि 20 भन्छ, परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गरेनौ भने तिमीहरूलाई पनि परमेश्वरले तिमीहरूकै अघि नाश गर्नुभएका जातिहरूलाई झैँ नाश गर्नुहुनेछ भनेर अझ 19 र 20 चाहिँ एकदम आज तपाईँ र मलाई कडा चेतावनी दिनुभएको छ। आज तपाईँ र मलाई प्रशस्त हुँदै गर्दा आज तपाईँ र मैले है आज है त्यो प्रशस्तताको कुराहरूलाई हाम्रो जीवनमा आज उपभोग गर्दै गर्दाखेरि आज तपाईँ र मैले कतै परमेश्वरलाई भुलेका छैनौँ। त्यो कुराहरू परमेश्वरले भन्दै हुनुहुन्छ। यहाँ भन्दै हुनुहुन्छ कि आज जब तिमीहरू चाहिँ प्रशस्ततामा रहन्छौ, अझ तिमीहरूलाई चाहिँ है ऐस आराम जब तिमीहरूलाई मिल्छ, आज प्रशस्तसँगले तिमीहरूले खाना पाउँछौ, आज सबै कुराहरू तिमीहरूको जीवनमा भरिभराउ हुन्छ, तिमीहरू चाहिँ सबै प्रशस्तले भरिन्छौ। अब त्यति बेला चाहिँ आज तिमीहरूले चाहिँ परमेश्वरको वचनलाई मात्रै पालन गर्नु, अरू देवताको पूजा नगर्नु, अरू मूर्तिहरूलाई तिनीहरूको आराधना नगर्नु भनेर चाहिँ आज परमेश्वरको वचनले तपाईँ र मलाई चेतावनी दिँदै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ यो हेर्दै गर्दा है आज हामीले देवी देवतालाई नै गएर ढोगिरहनु पर्दैन, मूर्तिलाई नै गएर ढोगिरहनु पर्दैन। हामीलाई प्रशस्त हाम्रो नानीहरूदेखि बालकदेखि लगेर वृद्धसम्म नै आज हामीलाई सबैको हात हातमा आज सबै इलेक्ट्रोनिक कुराहरू छ। आज यो कुराहरूमा कतै तपाईँ र मैले यसलाई मूर्ति बनाएका त छैनौँ, दिनरात यसको हामीले आराधना गरेका त छैनौँ। हामी तपाईँ र मैले त्यो सिधा मूर्तिलाई नै गएर हामीले निहुरेर दण्डवत गर्नु पर्दैन। तर जब हाम्रो सोच विचारमा हैन, हामी सोच विचारमा हाम्रो हृदयबाट हामीले सोच विचारै हामीले गलत गर्न थाल्यौँ, आज हामीले अरूलाई नराम्रो देख्न थाल्यौँ, अरूको खण्डन गर्न थाल्यौँ भने पनि त्यो पनि मूर्ति हो, त्यो पनि देवी देवतालाई हामीले निहुरेर पुजे जत्तिकै हो।
त्यो कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने कुराहरू छ। यहाँ परमेश्वरले त्यही भन्नुभएको छ हामीलाई, हैन? आज त्यो कुराहरूदेखि चाहिँ हामी सावधान रहनुपर्छ। हामीले दिनरात हामीले त्यो के अरे त्यो कुराहरूमा चाहिँ मन लगाउनु हुँदैन। हामी मन लाउँछौँ भने परमेश्वरको वचनमा मन लाउनुपर्छ, माथिका कुराहरूमा मन लाउनुपर्छ, पृथ्वीका कुराहरूमा होइन भनेर चाहिँ आज तपाईँ र मलाई परमेश्वरको वचनले सिकाउनु भएको छ। अनि यहाँनिर यदि तिमीहरूले त्यसमाथि है त्यसलाई चाहिँ तिमीहरूले आराधना गर्यौ, त्यसलाई पुज्यौ, त्योतिर मन लगायो भने पनि तिमीहरू अवश्य नष्ट हुनेछौ भनेर परमेश्वरको वचनले हामीलाई भन्नुभएको छ। अनि यो वचन चाहिँ परमेश्वरको हो। अनि तपाईँ र मैले यो वचनलाई पालन गर्नुपर्छ हाम्रो दिनौँ कार्यहरूमा भनेर है आजको वचनद्वारा तपाईँ र मलाई सिकाइरहेको छ। अनि 20ले भन्छ, परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गरेनौ भने तिमीहरूलाई पनि परमप्रभुले आज तिमीहरू कै अघि नाश गर्नुभएका जातिहरू चाहिँ नाश गर्नुहुनेछ भनेर यहाँ भनेको छ। यदि तपाईँ र मैले परमेश्वरको वचनलाई पालन गरेनौँ भने, आज परमेश्वरको वचनलाई आज उल्लङ्घन गऱ्यौँ भने, आज परमेश्वरको वचनमा हामी लागिरहेनौँ भने, अनि अन्य आज होइन हामी देवी देवताको पूजा, अन्य कुराहरूको हामीले पूजा गऱ्यौँ, पृथ्वीका कुराहरूमा हामीले मन लगायौँ भने चाहिँ आज तपाईँ र मलाई परमेश्वरले आज नाश गर्नुहुने रहेछ। अनि आज गर्नुभएका जातिहरू चाहिँ नाश गर्नुहुनेछ भनेर यहाँ तपाईँ र मलाई तर अन्तिम आज है भर्समा भनिरहेको छ। अनि आज जुन तिमीहरूकै अघि नाश गर्नुभएका जातिहरू चाहिँ नाश गर्नुहुनेछ भनेर परमेश्वरको वचनले भन्नुभएको छ। जब इजरायली जातिहरूलाई है आज मोसाले चाहिँ कनान देशमा लाने क्रममा आज बीचमा है मोसा चाहिँ सिनै पर्वतमा परमेश्वरसँग बातचित गर्न जानुभएको थियो। अनि जब त्यो बातचित गर्ने क्रममा अनि त्यो 10 आज्ञालाई लिन जानुभएको थियो। अनि त्यो 10 आज्ञा लिन जाँदाखेरि चाहिँ आज इजरायलीहरू तल थिए। अनि उनीहरूले चाहिँ अब परमेश्वरको भयलाई मानेनन्, परमेश्वरले भन्नुभएको आज्ञा पालन गरेनन्। त्यति धेरै उजाड स्थानमा है परमेश्वरले आश्चर्य काम गर्नुभएको थियो, मन्ना जुटाउनु भएको थियो, पानी जुटाउनु भएको थियो, है त्यो चट्टानबाट पानी निकाल्नु भएको थियो। त्यो कुराहरूलाई उनीहरूले दृश्यमा होइन, उनीहरूले आँखाले देखेका थिए र पनि त्यो कुराहरूलाई उनीहरूले बिर्से। अनि बिर्सेर चाहिँ आज जब मोसा त्यो 10 आज्ञा लिन सिनै पर्वतमा उक्लिनु भएको थियो, अनि त्यतिखेर चाहिँ तल है के अरे इजरायलीहरूले सुनको बाछा बनाएर आफ्नो सुन चाँदीहरू भेला गरेर आज मूर्ति बनाए। अनि त्यो मूर्तिलाई उनीहरूले आराधना गरे, त्यो मूर्तिलाई पुजे। अनि त्यतिखेर नै परमेश्वरको क्रोध उनीहरूमाथि खनिएर उनीहरू चाहिँ भस्म भएका थिए, धरती फुटेर। अनि त्यो कुरा, त्यो दृश्यलाई पनि ती इजरायलीहरू सबैले देखेका थिए नि त। अनि त्यसरी नै परमेश्वरको वचनले आज त्यही कुराहरू यहाँ भन्नुभएको छ। परमप्रभुले तिमीहरूकै अघि नाश गर्नुभएका जातिहरू चाहिँ नाश गर्नुहुनेछ भनेर मोसाले भनेका छन्। आज ती धरती फुटेर चाहिँ आज ती परमेश्वरको आज्ञा पालन नगर्ने व्यक्तिहरू चाहिँ मरेका थिए, इजरायलीहरू त्यहाँनिर नष्ट भएका थिए। अनि त्यसै कारणले गर्दा आज तपाईँ र मलाई यो परमेश्वरको वचन हो। अनि तपाईँ र मलाई चेतावनीको वचन आज परमेश्वरको वचनद्वारा हामीले सिकेका छौँ। अनि तपाईँ र म चाहिँ आज परमेश्वरको आज्ञा पालनमा रहनुपर्छ। आज तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई होला हो, होइन ल होइन, होइन गरेर चाहिँ पालन गरेर हामी अघि बढ्नुपर्छ भनेर आज यहाँनिर परमेश्वरको वचनले हामीलाई सिकाइराख्नु भएको छ। अनि अब अन्तिममा आएर है आजको वचनद्वारा आज हामीले के सिक्न सक्यौँ भनेदेखिलाई चाहिँ आज्ञा पालन हामीले अवश्य गर्नुपर्छ। अनि परमेश्वरको विधि विधानमा रहनुपर्छ। परमेश्वरको विधि विधानमा रहेर परमेश्वरको आज्ञा पालन गरेर चाहिँ आज परमेश्वरलाई हामीले कहिले पनि नभुलिकन हाम्रो हृदयलाई आज नम्र बनाएर आज परमेश्वरको वचन पालन गरेर हामी जस्तै परिस्थितिमा कठिनाइहरूमा पनि जब है वचन अनुसार हामी अघि बढ्छौँ भनेदेखिलाई चाहिँ आज परमेश्वरको वचनले आज एक अध्यायमा हामीले पढेका छौँ नि त, होइन? हामी परमेश्वरको वचनलाई होसियारी साथ पालन गरेर जब हामी अघि बढ्छौँ भने हामी जीवित रहन सक्छौँ, हामी सङ्ख्यामा अघि बढ्न सक्छौँ र परमेश्वरले प्रतिज्ञा गर्नुभएको आज देशलाई हामीले अधिकार गर्न सक्छौँ, त्यो देशलाई हामीले पाउन सक्छौँ भनेर आजको वचनले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। हालेलुया। अनि परमेश्वरलाई महिमा भएको होस्। आज यो वचन है तपाईँ र मेरो निम्ति आएको छ। अनि तपाईँ र मैले चाहिँ कहिले पनि परमेश्वरको वचनलाई भुलेर आज हामी है संसारको कुरामा लाग्नु हुँदैन। आज संसारले निराशा ल्याउँछ, संसारले चाहिँ हामीलाई गिराउँछ। आज संसारलाई हेर्न थाल्यौँ भने, संसारको परिस्थितिलाई हेर्न थाल्यौँ भने हामी कहिले पनि परमेश्वरमा अघि बढ्न सक्दैनौँ। तर जब परमेश्वरको वचनलाई, परमेश्वरको माथिका कुराहरूलाई हामी हेर्छौँ भनेदेखिलाई चाहिँ जहिले पनि परमेश्वरले हामीलाई उठाउनुहुन्छ, हामीलाई परमेश्वरको राज्यमा बढाउनुहुन्छ। अनि हाम्रो आत्मिक लडाइँहरूमा पनि हामी आज जहिले पनि सक्रिय भएर अघि बढ्न सक्छौँ। हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि मैले अलिकति समय गएको छ, मलाई क्षमा गरिदिनु होला। अनि हुन्छ, म आजको यो परमेश्वरको वचनलाई यहीँ राख्न चाहेँ। वचनमा मैले घटाएँ बढाएँ तलमाथि गरेँ भने पनि परमेश्वरमा म क्षमा माग्छु। अनि तपाईँहरूले नि मलाई क्षमा गरिदिनु होला भन्न चाहन्छु। अनि ध्यान दिएर वचन सुनिदिनु भयो, परमेश्वरले आशिष दिनुभएको होस्। आजको वचनद्वारा साँच्चै नै आज मलाई उत्साह मिलेको छ भने तपाईँहरू पनि उत्साहित हुनुभएको छ भन्ने मलाई लाग्छ। अनि हुन्छ, यो परमेश्वरको वचनलाई म यहीँ राख्दै तपाईँहरूको माझबाट दोस्रो अभिवादन सबैजनालाई जय मसीह।